बालेनले आगो लगाई सिंहदरबारभित्र आगोले लाउँछु भन्दैखेरि मुद्दा हाल्नुपर्छ भने जो वकिलले हाल्छ त्यसलाई पनि हामी छोड्नेवाला चाहिँ छैनौँ है। फेरि बालेन मरेको ठाउँमा कुमार बस्नेत पनि मर्नलाई तयार छ।
के भएको देशमा अहिले फेरि मेयर साहब रिसाउनु भयो त, के भएको तपाईँलाई के थाहा छ यो विषयमा, यो स्ट्याटसको विषयमा दाइ?
जुन अहिले उहाँको दुईवटा बच्चा जन्मिएको भन्ने कुरा सुनेको थिएँ,
हजुर, ट्विन्स
ट्विन्स होइन। अब त्यो बच्चा चाहिँ गर्दाखेरि एउटा बच्चा चाहिँ उहाँको चाहिँ डेथ भयो भन्ने कुरा सुने मैले, दुःखद लागेछ।
हजुर
म एउटा बालेनजीको चाहिँ फ्रेन्ड हुँ।
हजुर
म एउटा राम्रो काम गर्ने व्यक्तिको लागि साथ सहयोग सपोर्ट गर्न हिँडेको हो।
हजुर।
हिजोको दिनमा चुनावको बेलामा पनि हामी लड्न र भिड्नलाई हिँडेकै हौँ। अहिले दुःखदको घडीमा र बालेनज्यूलाई जति पनि दुःख परिराखेको छ त्यो दुःखको लागि पनि उहाँको छोरीको जुन देहान्त भएको मैले सुन्न पाएँ होइन, दुःख लागेको छ र किनभने हामी चिन्तित छौँ। मैले कता सुनेको है
यतिखेर दाइ मेयर साहबको पीडालाई किन यतिखेर बुझ्न सकेनन् ती विरोधीहरूले? किन भन्दा उहाँको एउटा छोरी होइन जन्मिने बित्तिकै यो संसारमा आउने बित्तिकै संसार छोडेर जानु पर्यो, अर्को छोरी पनि अहिले आइसियुमा हुनुहुन्छ, निकै गाह्रो अवस्थामा हुनुहुन्छ, 6 दिनको मात्र हुनुहुन्छ, श्रीमती पनि बिरामी हुनुहुन्छ, मेयर साहब एक्लो छ, त्यही पनि अहिले खुट्टा तान्न छोडेका छैनन् यी विरोधीहरूले।
होइन, खुट्टा तान्न छोडोस् नछोडोस् मतलब भएन, उहाँ जहिले पनि हिँडिसके अगाडि
होइन, मानवता भन्ने त होला नि त होइन, विरोधीहरू पनि मान्छे हुन्, मान्छे ठुलो कि यतिखेर नेपालको कानुन ठुलो हो होइन?
होइन होइन होइन, यो देशमा कानुन
इमर्जेन्सी केसमा त प्रयोग गर्न पाएला नि त, कानुनमा कानुनभन्दा अलिकता बाहिर गयो होइन, के हो यो?
होइन। एउटा कुरो म तपाईँलाई भनिहालेँ, कानुन कहाँ छ? नम्बर वान। नम्बर टू, 2072 सालको संविधानमा टेकेर वाक स्वतन्त्रता भनेको के हो? जनताले बोल्ने अधिकार छैन र? होला, बालेन शाहले स्टार्टअपमा लेख्नुभयो होला, सिंहदरबारमा आगो लगाउँछु भन्नुभयो होला, त भन्दै जाँदाखेरि हिजो 10 वर्ष जनयुद्ध गर्दाखेरि प्रचण्डले चाहिँ 17,000को बलिदान गर्दा चाहिँ आज ऊ सरकार पक्षमा बसेर चाहिँ हलिमली उ गरेर हिँड्ने।
देशको मुहार फेर्छु भन्दा भन्दा यतिखेर खुट्टा तानेर हैरान पारेको थियो बालेनलाई। अहिले फेरि सुत्केरी उहाँको श्रीमतीमाथि यतिखेर प्रहरीले उहाँलाई केरकार गरेको, ट्राफिक प्रहरीले र दुःख दिएको भन्दै यतिखेर उहाँले जुन स्ट्याटस लेख्नुभयो त्यसपछि तरङ्ग मचेका छन् कतिपय पार्टीका होइन मानिसहरू खुसी भइरहेका छन्। यो विषयमा तपाईँ कतिको अवगत हुनुहुन्छ र के भन्न चाहनुहुन्छ जो बालेनको खुट्टा तान्न होइन मरिहत्ते गरिरहेको छन्, बालेनको विरुद्ध लागि परिरहेका छन्, त्यस्तो व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ यतिखेर तपाईँले?
अब एउटा कुरा के छ भन्दाखेरि महानगरपालिकाको एउटा के भन्छ, मेयर भनेको एउटा जिम्मेवार पदको मान्छे हो। जिम्मेवार पद भएको हुँदा पनि महानगरपालिकाभित्र रहेका आफ्ना क्षेत्रभित्र रहेको र उहाँको परिवारहरू बिरामी हुँदाखेरि उहाँको परिवार छोराछोरी लिएर जाँदाखेरि प्रहरीहरूले दुर्व्यवहार गरिएको भन्ने सुनिएको छ। किनभने उहाँ त एउटा जिम्मेवार उसमा बसेको मान्छे हो। उहाँले आपतकालीन जस्तो आपतकालीन परेको बेला सरकारी गाडी पनि चलाउनुपर्छ भन्ने कुरा त सबैलाई थाहा छ। र कतिपय सरकारी र मन्त्रीहरू पनि त कतिपय त आफ्ना परिवारहरूलाई त लगेर हिँडाएको देखेको छौँ नि त हामी। बालेनले आगो लगाई सिंहदरबारभित्र आगोले लाउँछु भन्दैखेरि त उहाँलाई के आपत्ति भयो र? होइन, उहाँले अहिले यति बेला त यो गणतन्त्र भनेको वाक स्वतन्त्र भनेको के त हामीले बोल्ने अधिकार हो नि त। हिजो पञ्चायतकालमा थिएन होला, कम बोल्न पाइन्थ्यो होला, बोल्यो भने एरेस्ट गर्थ्यो होला होइन र? तर आज उहाँले त यति बेला त के अरे गणतन्त्र भनेको त बोल्ने स्वतन्त्र पाएको ठाउँ हो नि त। त्यति बोल्दा लेख मन्त्रीहरूले घुमाएको छ, मन्त्रीका परिवार घुमाएको छ, छोराछोरीलाई घुमाएको देखेको छ, आर्मी पुलिस सशस्त्र ठुल्ठुला जिम्मेवार पदका मान्छे।
मन्त्रीहरूले घुमाउँछन् होइन,
त्यसो भए त कसै मान्छेलाई पनि चलाउनु दिनु भएन नि त। समस्या यहाँ छ कि राज्य सत्ताको के अरे खर्चमा राज्यले दिएको गाडी चलाएर हिँड्ने कुनै पनि मन्त्री होस्, चाहे प्रधानमन्त्री होस्, चाहे जुनसुकै होस्, जब सङ्कटकाल परेको, सङ्कटको अवस्थामा चाहिँ जति बेला पनि आवश्यक पर्दाखेरि बिरामी भइन्छ भने सरकारी गाडी प्रयोग गर्न आवश्यक कुरा होइन।
ठुला ठुला नेताले त जे गर्दा नि हुने, यतिखेर स्वतन्त्र बालेन शाहलाई त यतिखेर हेपेकै हो भनिरहेका छन् जनताहरूले।
होइन,
तपाईँले के मूल्याङ्कन गर्नु भएको छ? यो दृश्यहरू देखिराख्नु भएको छ,
त्यतिखेर उसलाई मुद्दा हाल्नुपर्छ भने जो वकिलले हाल्छ त्यसलाई पनि हामी छोड्नेवाला चाहिँ छैनौँ है। फेरि हामी सडकमा निक्लिन तयार छौँ, मयर त तयार छौँ, किनभने जसले राम्रो काम गर्छ।
बालेनको लागि मर्न तयार।
एउटै कुरा के भन्छु भने जनताले चाह्यो भने बालेनको सब हिजो जसरी रवि लामिछानेलाई साथ सहयोग गरेर जेल हाल्नलाई बचाउने जनतै हुन्, आज बालेनलाई परे पनि बचाउने तपाईँ हामी नै हौँ, तपाईँ हामी नै हौँ। किन भन्दाखेरि हामीले नराम्रो काम गर्नेलाई हामी साथ सहयोग गर्दैनौँ, राम्रो काम गर्छ भने साथ र सहयोग र सपोर्ट गर्छौँ। किन भन्दाखेरि बालेन मरेको ठाउँमा कुमार बस्नेत पनि मर्नलाई तयार छ। जस्तो पद
बालेनलाई जेल हाल्नको लागि षड्यन्त्र गरिरहेको छ कतिपय होइन मानिसहरू।
होइन,
अब अड्डा अदालतको लागि उहाँहरू जाँदै हुनुहुन्छ भन्ने हामीले खबर पाएका छौँ।
होइन, अड्डा अदालत मुद्दा हालेर केही हुनेवाला छैन। स्वतन्त्र उम्मेदवार हो, पार्टीगतको भएको भए सायद पार्टीले कारबाही गर्थ्यो होला। ऊ स्वतन्त्र हो, स्वतन्त्र कसैले पनि कारबाही गर्न सक्दैन भन्ने कुरो मैले बुझेको छु। एउटा कुरो हिजोको दिनमा सिंहदरबारभित्र नि त फोहोर नउठाउँदा खोइ त के गरेर राज्य सत्ताका प्रधानमन्त्रीहरूले के गर्न सके त, गृहमन्त्रीले के गर्न सके? हामीलाई उहाँहरूलाई पनि चुनौती छ नि त। हिजोको इतिहास हामीले त हेरेछौँ त। त्यत्रो फोहोर फालेर जङ्गुर थुपारिदिँदाखेरि पनि त बालेनलाई गर्न सक्नु, त्यति बेला के कारबाही गर्न सक्नु पर्थ्यो, तर गर्न सक्नु भएन भनेपछि उनीहरू सरकार पार्टीगतमा भएका हिजोका झोले दलालीहरूको छ नि, डलर खाएर हिँडेका मान्छे होस्, चाहे नेपालीमा पैसा खाएर हिँड्ने होइन, एक प्लेट मासु र के अरे एक गिलास रक्सीमा बिक्ने नेपाली जनताहरू छन्। तिनीहरूलाई मेरो भनाइ के छ भन्दाखेरि कुनै पनि पार्टीभन्दा बाहिर रहेका स्वतन्त्र पार्टीहरूले गरेको क्रियाकलाप राम्रो गर्छ भने बालेनलाई पनि साथ सहयोग गरौँ, नराम्रो काम गर्छ भने उहाँलाई पनि कटघरामा उभ्याउनुपर्छ भन्ने मेरो भनाइ हो। तर दोस्रो कुरो, हामीले गरेको काम सही छ या छैन भन्ने जनताले मूल्याङ्कन गर्नका लागि तपाईँको मिडिया मार्फत हामीले छोडेछौँ। र हिजोको इतिहासमा हेर्दाखेरि 20 वर्षसम्म डुबान भएको काठमाडौँ बुढानीलकण्ठ नगरपालिका र महानगरपालिकाभित्र रहेको चाहिँ जुन खोला छैन भनेर ढल पुरिएको थियो नि, हिजो गगन थापाको हेर्छौँ त, आज गगन थापाहरू कहाँ हुनुहुन्छ भनेर हामीले क्वेसन गर्न चाहन्छौँ।
बालेन शाहलाई मुद्दा हाल्ने वकिलहरूलाई तपाईँले नछोड्ने के गर्नुहुन्छ?
हामीले छोड्दैनौँ। किन होइन, समस्यामाथि समस्या थप्ने काला कोटेहरू छन् होइन। यी काला कोटे भनेका यो देशका चाहिँ नि हिजोको दिनमा हामीले विगतको इतिहासमा हेरेछौँ कि न्याय सबभन्दा ठुलो कुरो मरेको छ होइन। न्यायपालिका, व्यवस्थापिका र कार्यपालिका यी तिनवटा कुराले अहिलेसम्म देशलाई के पाइरहेको छ र के पाएको छैन भन्ने कुरो त हामी स्पष्ट भइसकेका छौँ त। जुनसुकै ठाउँमा पनि ठुलालाई चाहिँ कानुन नलाग्ने, सानोलाई तपाईँ हामी जस्ता मान्छेलाई कानुन लाग्ने हो भने यो सही हुँदैन है। बालेनलाई यदि ऊ स्वतन्त्र मान्छे हो, उसलाई कानुन लगाएर जेल हाल्नलाई यी अहिलेका काङ्ग्रेस, एमाले, माओवादीकालाई चुनाव माओवादीका तिनवटा ठुल्ठुला पार्टी छ नि, जबसम्म शेरबहादुर देउपा, प्रचण्ड, झलनाथ, बाबुराम भट्टराई, झलनाथ जस्ता मान्छेहरू, अहिले उपेन्द्र जस्तो र महन्त जस्ता मान्छेहरू, अहिले यी ठुल्ठुला नेताहरू छ नि, यी ठुल्ठुला नेताहरूले के गर्दैछन् भन्दाखेरि बालेन जस्तो स्वतन्त्रले आज देशमा राम्रो काम गरिदियो भने यिनीहरूको चाहिँ भविष्य अन्धकार हुने भयो। उनीहरूले पाउने, खाने, लुट्ने को लागि अन्त्य हुने किसिमबाट काम गरिदिइसकेपछि उनीहरूलाई त डाहा रिस भयो त होइन। डाहा रिस हुनु भनेको के त भन्दाखेरि अब स्वतन्त्र आइदिएपछि देशमा भोलि सायद 81 भित्रमा एउटा परिवर्तन हुन्छ।
हजुर,
यदि परिवर्तन भयो यो देशमा 84मा काङ्ग्रेस, एमाले, माओवादी पत्ता साफ हुन्छ। मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद।
हुन्छ।